दर्शक महानुभावहरू, फेरि पनि हामी र्यालीकै माझमा जोडिरहेका छौँ। र्याली यति बेला चाहिँ यता माथि लक्ष्मी चोकतर्फ आइरहेको छ। लक्ष्मी चोकबाट चाहिँ यो र्याली माथि जिरो पोइन्ट हुँदै त्यसै जानकी चोक, त्यसै गरी स्टेडियम हुँदै फेरि कार्यक्रम स्थलतर्फ जाने भन्ने कुराको हामीलाई जानकारी भइरहेको छ। सांस्कृतिक पहिरनका साथमा यति बेला यो र्याली बृहत रूपमा निस्किरहेको छ। यहाँ धरान उपमहानगरपालिकाका सबै जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ। मेयर, उपमेयर साथसाथै धरान भरिका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू पनि यस कार्यक्रममा उपस्थित भएर यो र्यालीमा सहभागी भएर हिँडिरहनु भएको छ। र यहाँ विभिन्न सङ्घ संस्था, टिएलओका संस्थाहरूबाट पनि सबै प्रतिनिधिहरू आएर यो र्यालीमा सहभागी हुनुभएको छ भने विभिन्न विद्यालयहरू, धरानमा रहेका धेरै जस्तो विद्यालयहरू चाहिँ यो र्यालीमा सहभागी भएर उहाँहरू चाहिँ यो र्याली सफल पार्नका लागि अगाडि बढिरहनु भएको छ। र यो दृश्य तपाईँहरूलाई आज हामी प्रत्यक्ष रूपमा देखाइरहेछौँ। अघि पनि मैले यहाँ उपस्थित भएका सम्पूर्ण सङ्घ संस्था लगायतका ब्यानरहरू जति पनि थिए त्यो हामी सबैले मैले पढेर सुनाइसकेको अवस्था छ भने यो र्याली एकदमै बृहत छ। अझै पनि यो र्याली सकेको छैन। तल पब्लिक हाई स्कुलबाट सुरु भएको यो र्यालीले बृहत रूप लिइरहेको छ। अझै धेरैजना चाहिँ यहाँ आएर र्यालीमा सहभागी भएर यो र्यालीलाई सफल बनाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। त्यसै गरी हामी यहाँ कर्मचारीहरू देखिरहेछौँ। कर्मचारीहरू पनि यो र्यालीमा उपस्थित भइरहनु भएको छ। सम्पूर्ण कर्मचारीहरू र त्यसै गरी जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाहरू मिलेर यो र्यालीलाई सफल बनाउनका लागि उहाँहरू एकदमै लागि परिरहनु भएको छ। त्यसै गरी यहाँ सुरक्षा दिनका लागि, ट्राफिक व्यवस्थापन गर्नका लागि नेपाल प्रहरी साथसाथै जिल्ला ट्राफिक कार्यालय सुनसरी, धरान सुनसरी पनि उहाँहरू लागि परिरहनु भएको छ। र यो र्यालीले एकदमै बृहत रूप लिइरहेको अवस्था छ भने यहाँ ट्राफिक व्यवस्थापन गर्नका लागि पनि एकदमै हम्मे हम्मे परिरहँदाखेरि पनि यति बेला धरान उपमहानगरपालिकामा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरी र साथसाथै इलाका प्रहरी कार्यालयबाट खटिनुभएका सम्पूर्ण टोलीहरू यति बेला निरन्तर रूपमा लागि परेर यो ट्राफिक व्यवस्थापन गर्नका लागि, यो र्यालीलाई व्यवस्थापन गर्नका लागि चाहिँ उहाँहरू लागि परिरहनु भएको छ।
त्यसै गरी धरानमा रहेका स्काउट ट्रुप्सहरू, विभिन्न स्काउट ट्रुपहरूले पनि यो र्याली व्यवस्थापनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। उहाँहरू भोलिन्टियरको रूपमा आएर यो र्याली व्यवस्थापन गर्नका लागि निरन्तर रूपमा खटिरहनु भएको जानकारी पनि गराउन चाहन्छौँ। र पक्कै पनि धरानमा हुने यस्ता क्रियाकलापहरूमा नेपाल स्काउटको पनि प्रत्यक्ष रूपमा सहभागी हुने गरेको छ र नेपाल स्काउटले पनि निरन्तर रूपमा यस्ता क्रियाकलापहरूलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि र व्यवस्थित रूपमा समापन गर्नका लागि चाहिँ उहाँहरूले एकदमै महत्त्वपूर्ण भूमिकाहरू खेल्ने गर्नुभएको छ। र पक्कै पनि आज यो र्याली हामी देखिरहेछौँ, एकदमै बृहत र्याली छ। यो बृहत र्याली अझै पनि लामो लस्कर लागिरहेछ, एकदमै तलसम्म यो र्याली छ। यो अझै पनि सकिने नाम लिइरहेको छैन। एकदमै बृहत र्याली हामी देखिरहेछौँ। यो र्याली चाहिँ अब कार्यक्रम स्थलतर्फ पुग्दाखेरि, र्याली कार्यक्रम स्थलसम्म पुग्दाखेरि पक्कै पनि एउटा ठुलो रूप लिन्छ, त्यो ग्राउन्डै भरिन्छ भन्ने हामीले आभास गरिरहेका छौँ। यो र्याली सबै त्यहाँ पुगेर यो कार्यक्रम स्थलमा हेर्दाखेरि त्यो र्याली चाहिँ भरि भराउ नै हुन्छ होला, त्यो ग्राउन्ड चाहिँ भरि भराउ भएर त्यहाँ अटाउन सक्ने क्षमता हुन्छ कि हुँदैन भन्ने एउटा चिन्ता पनि लागिरहेछ। पक्कै पनि धरान उत्सव भनेर यति बेला जति पनि धरानवासीहरू आउनुभएको छ, पक्कै पनि धरान उत्सव मनाउनका लागि, धरान डे मनाउनका लागि चाहिँ उहाँहरू यहाँ आउनुभएको छ भने साथसाथै विभिन्न नगरपालिकाहरूबाट जहाँ चाहिँ हाम्रा भगिनी सम्बन्धहरू छन्, धेरैवटा सम्बन्धहरू गाँसिएका हुन्छन् नगरपालिका नगरपालिका बिचमा, त्यस्ता नगरपालिकाहरूबाट पनि उहाँहरू प्रतिनिधिहरू आउनु भएको छ। उहाँहरूले पनि यो र्यालीमा सहभागी हुनुभएको छ होला कहीँ कतै, र उहाँहरू कार्यक्रम स्थलसम्म पनि आउने तर्खरमा हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला। र पक्कै पनि यो कार्यक्रम स्थलसम्म पुग्दाखेरि यो र्यालीले बृहत रूपमा चाहिँ लिइसकेको हुन्छ र पक्कै पनि यो आज यस वर्षको धरान डे एकदमै बृहत रूपमा भइरहेको आभास हामीलाई भइरहेको छ। 1 नम्बर वडा कार्यालयको ब्यानर पनि हामी देखिरहेछौँ यहाँ।